हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई, welcome back to my channel. आज चाहिँ म धेरै पछाडि चाहिँ युट्युबको भ्लग बनाउन गइरहेको छु। अनि आज चाहिँ म आमाहरूकोमा आइरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ घाम लागिरहेछ। अनि आज चाहिँ ह्याप्पी सरस्वती पूजा भन्न चाहन्छु सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीमा चाहिँ ह्याप्पी सरस्वती पूजा भन्न चाहन्छु। आज चाहिँ म धेरै पछाडि मेरो युट्युबको भ्लगमा आइरहेको छु। हजुरहरूलाई मेरो भ्लगमा चाहिँ स्वागत छ है त। देख्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ आज आमाहरूको घरमा आएको छु। आज पोखराको मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले। ए मेरो छोरी त्यहाँ खेलिरहेछ। ए घाम लागिरहेछ पुरा, देख्न सक्नुहुन्छ। म चाहिँ अब कपडा उठाउनु गइरहेको छु। यो चाहिँ होटलको कपडा हो। ए यस्तो हुन्छ, यो चाहिँ होटलको कपडा हो। यसलाई उठाउनु पर्यो। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सिरानीको खोल है। आज थोरै रहेछ है। मेरो छोरी त्यहाँ खेलिरहेछ। छोरी यता हेर। देख्न सक्नुहुन्छ तपाईँहरूले, आज थोरै छ किनभने मान्छे छैन नि त अहिले। छतमा आएर यतिकै बसिरहेको हो अल्छी लागेर। ए देख्न सक्नुहुन्छ हामी चाहिँ छोरी र म आएको। ए मेरो छोरी जुत्ता खोलेर यहाँ बसिरहेछ। ए सानो यता हेर, जुत्ता सुत्ता खोलेर बसिरहेछ। म चाहिँ यहाँ घाममा बसिरहेको छु, जाडो भएर, जाडो पनि भएर। देख्न सक्नुहुन्छ हजुरहरूले। सरस्वती, ह्याप्पी सरस्वती पूजा। देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैलाई चाहिँ ह्याप्पी सरस्वती पूजा भन्न चाहन्छु। आज चाहिँ सरस्वती पूजा, सरस्वती माताले हजुरहरू ह्याप्पी सरस्वती पूजा भन्न चाहन्छु। आज चाहिँ सरस्वती पूजा, सरस्वती माताले हजुरहरूलाई सधैँ रक्षा गरून्। ए देख्न सक्नुहुन्छ आज पोखरा पुरा घाम लागिरहेछ।